भन्नु पर्यो, हजुर भन्नु पर्यो, भन्नु पर्यो, मजाले भन्नु आज। लु आज मन्दिरको थानमानमा राखेर, आज राम्रो शिव मन्दिरमा थानमान राखेर आज तपाईँलाई आज बोलाएर आएको छु। अझसम्म कसैले पनि तपाईँलाई बोलाएको छैन, आज मैले तपाईँलाई बोलाएर आएको छु। सत्य भन्नु पर्यो, तपाईँ को हो भन्नु पर्यो? बुढी बोजू हो? बुढी बोजू हो? बुढी बोजू हो भने बिजुवा हो? बुढी बोजू भने बिजुवा हो? के हो भन्नु पर्यो?
हौ म
आरे हौ गाठे भनेर पो जानुपर्छ नि हौ।
हौ
दूर है, दूर।
एउटा माता देवी पो भन्छु त हौ।
हौ के माता हो तपाईँ?
म बुढी देवी माता, हजुर बुढी देवी माता भन्दै जाँदैछु हौ।
बुढी देवी माता हो? को हो त हो बुढी बोजू?
हौ देवी हो म त एक कन्या केटी हुँ, एक चेली हुँ।
अँ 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 अँ
मलाई हौ बस्ने ठाउँ पनि दिँदैन, घुम्ने ठाउँ पनि दिँदैन।
तपाईँ कहाँबाट आउनुभएको त्यस्तो भने
मलाई मेरो बस्ने ठाउँ पनि छैन।
हजुर कहाँबाट आएको तपाईँ?
घुम्दै डुल्दै जाँदा जङ्गल पाखा पखेरुतिर पो घुम्दै डुल्दै जान्छु हौ।
दाजुको अच्छा दाजु कहाँ र त ठिक छ। तपाईँ यत्रो साल भयो, कति साल भयो यस नानीको शरीरमा आएको?
म त योभन्दा 2-3 वर्ष अघिदेखि नै दुख्दै पीडा खप्दै भोग्दै जाँदैको थिएँ हौ।
अच्छा अच्छा, ल ठिक छ। तपाईँ यसरी आउनुभयो आज। लु कति वर्ष भयो यसको शरीरभित्र आएको?
दुख्दै पीडा भोग्दै गएँ, तर मलाई अहिले लगभग 2 वर्ष जस्तो हुन लाग्यो है।
2 वर्ष जस्तो भएको। तपाईँ कहाँबाट आएको? यसको बुढाकोबाट नआएको न यसको माइतकोबाट आएको?
म त बुढातिर त छुइनँ पो भन्छ त हौ।
माइतबाट आएको हो। आस्ते रे आवाज कम्ती गर्ने। माइतबाट आएको नि यसकै बोजू जस्तो लाग्छ, बजाइहरू जस्तो लाग्छ त हो। हो कि होइन भन्नु पर्यो?
म त माइतीतिर गएर आएको हुँ हौ।
बाट आएको। अँ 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 अच्छा अच्छा।
मलाई घरपट्टि कुल पित्र देवी देउतामा छुइनँ पो हौ भन्दै जाँदैछु हौ।
अँ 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 अच्छा। अँ अँ तपाईँ जङ्गलबाट आएको नि त, जङ्गलको हो कि होइन भन्नु पर्यो? तपाईँ झन्डै खेल्दाखेरि चाहिँ बुढी बोजू हो, बुढी बोजू हो, बुढी बोजू हो कि होइन?
म त बुढी देवी बोजू हुँ, म देवी हुँ, कन्या चेली हुँ, एक कन्या चेली हुँ म।
हो नि, बुढी बोजू, बुढी हो, बुढी बोजू हो, वनदेवी हो, वनदेवी हो, कुन चाहिँ हो? महारानी हो, महारानी हो तपाईँ, महारानी नै हो। कुन चाहिँ बहिनी हो? कान्छी बहिनी? के बहिनी? कान्छी बहिनी हो?
खेल्दै घुम्दै जाँदा त हौ म त बुढी बोजू नै भन्छु हौ, बुढी बोजू नै हौ, हौ म त बुढी बोजू नै हौ।
जा। बुढी बोजू नै हो नि त। बुढी बोजू नै हो नि, हो नि। तिन चुलाको, तिन चुला पूजा गर्ने बुढी बोजू नै हो, हो कि होइन?
हौ
हो हो। यसलाई बिगारेको थियो, बिगारेको थियो, बिगारेको थियो, बिगारेको थिएन?
खै चल्दै डुल्दै जाँदा त हौ मैले त देव देउता पनि मानेको थिइनँ पो हौ, मान्दै आएको छुइनँ पो भन्छु हौ।
तपाईँलाई बाँधेको थियो बाँधेको थिएन भन्नु? लेकिन
गर्दै लाँदाखेरि न यतापट्टिको न उतापट्टिको छु म त बिचमा।
अब राम्रो हुन्छ। देवी देवता थान चाहिन्छ तपाईँलाई। बाहिर बस्दैन, भित्र बस्छ तपाईँ। बाहिर बस्दैन, भित्र बस्ने तपाईँ। तपाईँको थान कहाँ हुन्छ? भित्र हुन्छ न बाहिर हुन्छ? भन्नु पर्यो, भित्र हुन्छ न बाहिर हुन्छ भनेको? बाहिर बस्ने, बाहिर बस्नुपर्छ हो, बाहिर बस्ने हो, बाहिर बस्ने हो होइन
कता कतातिर हौ मलाई त थाहा पनि छैन हौ, कता बस्नुपर्ने कता जानुपर्ने।
भन्नु पर्यो। अब त सही रास्ता जानुपर्छ।
म त न यता न उता बिथरिएर हिँडिरहेको छु। मेरो जाने ठाउँ पनि छैन, घुम्ने ठाउँ पनि छैन, कुल पितृ पनि छैन भन्छ हौ।
कुलहरू देखेको छैन। कुलहरू जग्गा बस्नु पर्यो। अब थानहरू चाहियो तपाईँलाई। कति वर्ष के भएर चाहिँ मरेको रहेछ तपाईँ भन्नुहोस् त? के भएर मरेको दुःख पाएको तपाईँले?
हौ मलाई त
मारेको मान्छेले मारेको जस्तो लाग्यो म त। हो? दुश्मनी लाग्यो? हो, दुश्मन लागेर ल्यायो हो। यसको चाहिँ को पर्छ तपाईँ भन्नुहोस् त? यो तपाईँ देवी देवता खेलाउने रहेछ।
लेकिन तपाईँलाई मान्छेले मारेको रहेछ, हो कि होइन भन्नु पर्यो? अब भन्नु पर्यो, तपाईँ देवी देवता खेलाने रहेछ, फेरि तपाईँलाई मारेको रहेछ, हो कि होइन भन्नु पर्यो, हो कि होइन? त्यस कारण तपाईँ उयो गर्यो, तपाईँलाई मारेको रहेछ, मान्छेको सबै मिलेर मारेको रहेछ। त्यस कारण नकसो हो, बहुत पुरानो कहानी हो यो, बहुत पहिले बहुत ऊ भइसक्यो, देवी देवताको लाइन छ, लेकिन तपाईँले अलिअलि जग्गा पाएको छैन। जग्गा पायो भने हुन्छ, थानमान दिनु पर्यो तपाईँलाई, राम्रोसँग एउटा भगवान्को कुनै एउटा मन्दिर बनाइदिनु पर्यो, तिन ताले मन्दिर बनाइदिनु पर्यो, त्यसको बदला राम्रो हुन्छ, हो कि होइन भनेको? सही हो? हो होइन?
हौ हजुर भन्दै जाँदैछु, चल्दै जाँदैछु, हेर्दै जाँदैछु, भोग्दै जाँदैछु, खोज्दै जाँदैछु।
होइन? खेला लगाइन्छ यसलाई? त्यही हो। खोज्दै जानु अब, त्यसरी भयो भने त्यो त्यसरी कहाँ हुन्थ्यो? हो कि होइन?
मलाई त हौ के भन्नु हौ, भन्नु पनि के भन्नु भन्दिनँ छु।
म बुझेछु, रस्ता दिन्छु, रस्ता खोलिदिन्छु है।
मलाई त हौ सिंहले नै मलाई दुःख दिएको भन्छ पो त हौ।
ताने थियो, सिंहले दुःख दिएको थियो, सिंह त म मारिदिन्छु नि त, सबै गरिदिन्छु।
चल्दै घुम्दै जाँदाखेरि म त केही पनि देख्दिनँ हौ, लाटो मूर्ख म त केही पनि देख्दिनँ।
ठिक छ, म रस्ता दिन्छु, खेलाइदिन्छु, तपाईँलाई थान थपना राखेर बनाइदिन्छु, पाठ पूजा गर्नुपर्छ। फेरि तपाईँलाई कसले किन मारेको? कसले मारेको हो कि होइन भन्नु त? मजाले हेर्नु त, कसले मारेर फालेको? कहाँ मारेको थियो तपाईँलाई? मारेको हो नि, हो कि होइन भन्नु पऱ्यो, हो कि होइन? त्यस कारण अलिक जग्गा पाएको छन्, मारेछ, अलिक मारेर फालेको, बहुत पुरानो यो कहानी। बल्ल अब राम्रोसँग आएर चाहिँ बल्ल देवी देवताको थान थान थपेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ यो नानी, हो कि हुन्छ हुन्न भन्नु पऱ्यो।
हो हो है हो हो, मलाई मारेर फ्यालिदिएको रहेछ।
थान सान थापेर राम्रोसँग पूजा।
तर मैले सोध्दै खोज्दै जाँदाखेरि हौ मलाई मारेरै फ्यालेको।
त्यस कारण तपाईँले यसलाई दिगदार गर्छ बेलामा।
म त्यही भएर विलासी हिँड्दो रहेछु, खानु पनि पाउँदिनँ, लाउनु पनि पाउँदिनँ, बस्ने ठाउँ पनि पाउँदिनँ।
त्यस कारणले भन्छ तपाईँले देवी देवता पनि पूजा गर्दा तपाईँ त एउटा उयो पनि रहेछ, माता भनौँ एउटा बुढी बोजू पनि रहेछ। त्यति यस्तो लाग्दैछ तपाईँलाई कहीँ मैले धामी झाँक्री गर्नु जाँदाखेरि बस्दाखेरि मान्छेहरूले यस्तो गरेर ऊ गरेर बाणसान हानेर मारेको तपाईँलाई। त्यस कारण याददास्त छैन तपाईँलाई, तपाईँ कसैले बाण हानेर मारेको, त्यही कारण त्यस्तो भएछ।
खेल्दै जाँदाखेरि मलाई त मारी ल्याएको पो भन्छ।
बाण हानेर मारेको मारेर भन्नु पऱ्यो,
मलाई खानु पनि दिँदैन, लाउनु पनि दिँदैन, गरी खानु पनि दिन्न भन्छ पो हौ।
बाण हानेर मारेको यो।
है
अब भयो, अब त तपाईँलाई चाहिँ बाण हानेर मारेको थियो। जब पहिला चाहिँ बहुत आजभन्दा 6-7 वर्ष सौ पहिला त्यति बेला पूजापाठ गराउँदाखेरि यो धामी झाँक्रीहरूले बाणले मारेको हो। ठिक छ, बहुत राम्रो थियो पूजापाठ तपाईँको, सही थियो, सत्य थियो, लेकिन दुश्मनी लगाएर मारेको, बाण हानेर मारेको। ठिक छ, यसलाई चाहिँ मैले रस्ता लैजानु पर्यो, हो कि होइन?
हो मलाई मारी छिपाई लगी गाडी दिएको रहेछ हौ।
बाणै हानेको। भयो, ल
म दुःख पाएँ, खानु लाउनु पाइन, म दुःखै दुःखमा
पायो, पाएन। ल ल, म सब दिन्छु, ल ल। अबदेखि भन, अबदेखि नानीले पूजापाठ गरे तपाईँले दुःख दिन्छ?
चल्दै जाँदैछु।
ल, अबदेखि दुःख दिन्छ? अबदेखि दुःख दिन्न नि, तपाईँले खानपान सबै दिन्छ, पाठ पूजा गरिदिन्छ। ठिक छ, दिन्छ।
हौ
अब दिन्छ तपाईँले?
गर्दै लान्छु,
अब दुःख दिन्न भन्नु पर्यो, अब दुःख दिन्न भन्नु पर्यो।
पूजापाठ गर्दै लान्छु, सही ठाउँमा बस्छु, सही ठाउँमा खेल्छु, सही ठाउँमा हिँड्छु।
ल ठिक छ, सही ठाउँमा बसाउँछु म अब। ल ल ल ल, अब शान्ति हुँदैन।
मलाई
ल ल, अब शान्ति हुँदैन। जय बन्देवता बन्देवी महाराजा मान जय लिएर जहाँ ल बुढी बज्यू, शक्तिशाली बुढी बज्यू थियो, लेकिन मान्छेहरूले दुश्मनी लागेर पहिला मारेको हो यो। त यसलाई चाहिँ फेरि यो गरेको छ नराम्रो किसिममा, र यसलाई फेरि एउटा भूत प्रेत जस्तो भएर आएको थियो। अब देवताको स्वरूपमा अब लिएर जानेछु मैले। त्यसको भूत प्रेतलाई हामीले मारिदिएँ, देवता स्वरूपमा लिएर जानु, देवता स्वरूप भएर जस्तो बस्नुपर्छ। नानीलाई कामसाम गर्नु। अब तपाईँ जन्मिसक्यो, तपाईँको शरीर यही हो, तपाईँको शरीर। अब चाहिँ दुःख नदिनु है। अबदेखि दुःख दिन्छ भन्नु पऱ्यो थान थापेर। सबसे पहिला तपाईँको सबै नियम गरिदिन्छ। अब दुःख दिन्न नि, दिन्न नि।
हो दिँदिनँ है, अब दिँदिनँ।
ल
म ठाउँ ठाउँमा घुम्दै जान्छु, डुल्दै जान्छु, बस्छु, आफ्नै स्थानमा बस्छु पो।
ल ल ल ल ल ल ल ल ल ल, हुन्छ हुन्छ, ल ल, जय वनदेवता, शान्ति हो, शान्ति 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 शान्ति। लु लु शान्ति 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 भन्नु पऱ्यो। हे वनदेवता, हे वनदेवी, हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे बुढी बोजूहरू, दुईटा हातले बुढी दुईटा हातले मेरो आवाज सोध्नु, कोटी कोटी प्रणाम छ।
हो वनदेवी, वन देवता, वनदेवी, महाराजा महारानी, बुढी बोजू, कोटी कोटी प्रणाम छ।
मलाई धिक्कार नगर्नु,
मलाई दिगदार नगर्नु, पूजापाठ गर्दै जान्छु, खेल्दै आउँछु, डुल्दै आउँछु, हौ भन्दै जान्छु।
म पूजा गर्छु तपाईँहरूको, मलाई राम्रो गरिदिनु। ल ल ल ल ल ल ल ल ल है वनदेवता वनदेवी शान्ति होइदिनु भन्नु, बोलाइनु मात्रै हेर्नु, शान्ति होइदिनु भन्नु, शान्ति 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 भन्नु, शान्ति।
शान्ति भइदिनु, मलाई दुःख कष्ट नदिनु, म सही बाटोमा हिँड्छु, सही ठाउँमा बस्छु है।
ल ल ल ल ल शान्ति राम्रो चाहिँ ल अब लु है मेरो देवी देवताहरू शान्ति होइदिनु भन्नु, बुढी बोजूहरू शान्ति होइदिनु, शान्ति होइदिनु, शान्ति ओम शान्ति शान्ति भन्नु, ल शान्ति भन्नु, शान्ति भन्नु।
मेरो देवी देवताहरू, बुढी देवी शान्ति भइदिनु, शान्तिमा मलाई डुल्नु घुम्नु दिनु,
हात छोड्नु अब, ल अब छोड्दैन यसो आस्ते आस्ते शान्ति हुन्छ।
शान्ति शान्ति।
ल छोड्दैन आफै आफै छोड्दैन अब, सरी छोड्दैन आफै। ल दुइटा हातले फेरि जोड्दा अब भयो शान्ति। यो कहानी स्टोरी म बताइदिन्छु अब। ल।